नम्बर प्रदेशमा जति पनि आज हाम्रो नेवी सङ्घको वर्चस्व छ, जति पनि सङ्गठन छ, त्यो सबै राजीव दाईको अहिलेसम्मको लगानी हो र अहिलेसम्म उहाँ इन्चार्जमा हुनुहुन्छ र उहाँकै कारणले आज सम्पूर्ण एक नम्बर प्रदेशमा हाम्रो मजबुत अवस्थामा रहेको कुरा जानकारी गराउँछु र अब अध्यक्ष दाईलाई ल्याउनको लागि अनुरोध गर्दछु।
दाइ, म विजय ढुङ्गाना, श्रीचन्द्र जस्ताकी। अब राजीव दाईलाई नेतृत्वमा ल्याउनु पर्ने हामी सबैको माग त्यही हो। 11-12 वर्ष ग्याप भयो भन्ने कुरा अब यहाँबाट हामी प्रत्येक सबै विद्यार्थी राजीव दाईको पक्षमा आउनु भएको छ। यहाँनिर दाईले धेरैजनाको लागि त्याग पनि गर्नुभयो, सङ्गठन बलियो हुन्छ भनेर। त्यही भएर राजीव दाईलाई नै अब अध्यक्ष बनाउनु पर्छ भन्ने माग हो।
मन्दिर खै
दाइ, जय नेपाल, म टियुबाट हो। अब यो हाम्रो नेवी सङ्घको यो विवाद 32 मुनि 32 माथि सबैको लागि समेट्ने चाहिँ राजीव दाई हो। दाइ, राजीव दाईलाई ल्यायो भने यो विवाद अलि हुन्छ कि कम हुन्छ कि भन्ने हाम्रो धारणा छ।
दाइ जय नेपाल, म पाटनबाट तारा शर्मा। हामीले हिजो योभन्दा पहिलाको अधिवेशन, जुन अधिवेशनमा पनि राजु दाइले धेरै सहयोग र आफू पनि प्रतिस्पर्धी हो र बिचको समयमा राजु दाइले सङ्गठनमा हामीसँग रेगुलरली क्रियाकलाप, सङ्गठनको क्रियाकलापमा रेगुलरली हामीसँग, हामीलाई त त्यस्तो लाग्दैन, हामीसँग रेगुलरली क्रियाकलाप हामीले जे सङ्गठनको क्रियाकलाप गऱ्यौँ उपस्थित हुनुभएको छ। उहाँले सङ्गठनलाई हामीलाई चुस्त दुरुस्त बनाउनलाई सहयोग गरिरहनु भएको छ। र अर्को कुरा उहाँ शालीन इमान्दार नेता पनि हो र हामीले अरूको व्यक्तिगत जीवनी पनि अध्ययन गरेका छौँ र उहाँको जीवनी पनि अध्ययन गरेका छौँ। शालीन नेता भएको कारणले सम्पूर्ण विद्यार्थीले र हामीले पनि राजु दाइलाई ल्याउन चाहन्छौँ। दाइ जसरी पनि राजु दाइलाई ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
दाइ मैले थपेँ है। सङ्गठनमा सबैभन्दा प्राथमिक विषय हुन्छ स्वच्छ छवि भएको व्यक्ति। तपाईँको चौकीमा केस दर्ता भएका, धरोटीमा रिहा भएका त्यस्ता व्यक्तिलाई भोलि सङ्गठनले दियो भने सङ्गठनलाई हानि गर्छ, राष्ट्रका लागि पनि घातक तत्त्व बन्छन् तिनीहरू।
अरू कुरा नगरौँ, राजीव दाईको कुरा गरौँ, राजीव दाई बनाउन होइन, अरू कुरा केही पनि नगरौँ।
अब अब
हाम्रो प्रतिनिधिमूलक कुरा यही हो। हामीले प्रतिनिधिमूलक तरिकाले साथीहरूले राखेको कुरा राजीव दाईको पक्षमा हो। दाइले यो कुरामा दाइ सिरियस छ, दाइ पार्टी सभापति हुनुहुन्छ। अब हिजो क्रियाकलाप जुन भयो त्यो देखाउनु भयो, त्यो कुरामा के हो भने हामीले नेतालाई सम्मान गर्ने हो, नेताको।